नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। विशेष गरी यति बेला सरकारले आउँदो आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरिसकेको छ अनि पूर्वाधार, ऊर्जा, कृषि, पर्यटन लगायतका विभिन्न क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको छ। बजेटले पर्यटन क्षेत्रको मुद्दालाई कसरी सम्बोधन गरेको छ त? रोजगारी र आय आर्जनसँग जोड्ने अनि विदेशी मुद्रा आर्जनको मुख्य माध्यमका रूपमा लिएको पर्यटन क्षेत्रको विकासमा चुनौती के छन्, त्यसलाई चिर्नका लागि प्रस्तुत बजेट कतिको प्रभावकारी बन्न सक्ला त? यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ Trekking Agencies Association of Nepal टानका अध्यक्ष नवराज दाहाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारबाट प्रस्तुत बजेट जुन आउँदो वर्षका लागि छ, यसलाई कुन रूपमा लिनुभएको छ यहाँहरूले?
अब देशको आर्थिक समृद्धि विकासको लागि पर्यटनले महत्त्वपूर्ण भूमिका खेलिन्छ भन्ने हामी सबैले त्यो आत्मसात गरेका छौँ, भन्दै आइराखेका पनि हो। त्यसमा पनि पदयात्रा व्यवसायले अझ बढी ठुलो भूमिका खेल्छ भन्ने हामीलाई लाग्यो र आउने बजेटको लागि हामीले अर्थमन्त्रीज्यू र विभिन्न ठाउँहरूमा हामीले जुन सुझावहरू राखेका थियौँ, जुन ढङ्गले हामीले अपेक्षा गरेका थियौँ, पर्यटनलाई अहिलेको प्रस्तावित बजेटले जति सम्बोधन गर्नुपर्ने हो त्यति भएन भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। त्यहाँ धेरै कुराहरू खुलेका छैनन्। अब मैले त भन्ने गरेको छु, अहिलेको अर्थमन्त्रीज्यू अत्यन्तै अर्थविज्ञ हुनुहुन्छ। राजनीतिक पृष्ठभूमिबाट भन्दा पनि होइन, आफ्नो यो अर्थविदको रूपमा चाहिँ उहाँ आउनुभएको हो। तर उहाँले हामीले भेट्दा र हामीले राखेको सुझाव अनुसार चाहिँ पर्यटनको बारेमा उहाँले धेरै नै खुलेर चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने हामीले आशा गरेका थियौँ। तर उहाँलाई हामीले बुझ्नै सकेका छैनौँ। अहिलेको बजेटलाई हामीले पर्यटन एउटा व्यवसायीको हैसियतले हिसाबले भन्नुपर्दा र अथवा व्यवसायीहरूको एउटा सङ्गठनको नेतृत्व गर्ने एउटा चाहिँ नेतृत्वकर्ताको हिसाबले भन्नुपर्दा चाहिँ अब प्रष्ट हुन सकेकै छैनौँ। जसरी सेती नदीलाई नदी भनेर हामीले भन्छौँ होइन, ठ्याक्कै हामी पोखराको वरिपरिबाट सेती नदीलाई हेर्दाखेरि नदीको रूपमा हामीले देख्नै सक्दैनौँ। अहिले अर्थमन्त्रीज्यूले प्रस्तुत गरेको बजेटलाई पनि पर्यटनको क्षेत्रबाट चाहिँ हेर्दाखेरि चाहिँ त्यसरी देख्न नसकेको हामीले पाएका छौँ।
यहाँहरूले सुझाव के दिनुभएको थियो?
हामीले अब बजेट छुट्याउँदाखेरि अब तीनवटा कुरामा हामीले ध्यान दिनुपर्छ भनेका थियौँ। नेपालमा धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याउने हो भने त्यही ढङ्गले सेवा सुविधा पनि दिनुपर्छ र अहिलेको बदलिँदो परिस्थिति अनुसार हामीले पर्यटनमा नीति नियमहरू पनि बदल्नुपर्छ भनेर हामीले भन्दै आएका हौँ। त्यसको लागि के गर्नुपर्छ भन्दा पूर्वाधारको विकास गर्नुपर्छ। पूर्वाधारको विकास गर्नको लागि बजेट चाहिन्छ। त्यस्तै नीति नियमहरू बनाउनको लागि पनि बजेट चाहिन्छ। त्यसको साथसाथै धेरै देशहरूमा नेपालको बारेमा प्रचार प्रसार गर्नुपर्छ। नेपाल पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको मुलुक हो हामी भनिराखेका छौँ, यहीँ भनेर मात्रै त पुग्दैन। त्यसको लागि चाहिँ प्रमोसन गर्नु आवश्यक छ होइन, त्यसको प्रवर्धन गर्नु आवश्यक छ, प्रचार प्रसार गर्नु आवश्यक छ। त्यसको लागि पनि बजेट चाहिन्छ। जति अहिले चाहिँ पर्यटनको लागि छुट्याइएको बजेट छ त्यो अपुग छ भन्ने नै हो। त्यस कारणले अलिक पुग्ने किसिमले अबको बजेटमा चाहिँ विगतको जस्तो नहोस् भन्ने हाम्रो कुरो थियो। अरू चाहिँ नीति नियमसँग सम्बन्धित कुराहरू पनि छन् होइन, कर भ्याटका कुराहरू पनि छन्, कर भ्याटका कुराहरू छन्, कहीँ चाहिँ गैर कानुनी ढङ्गले चाहिँ व्यवसायहरू सञ्चालित छ, त्यसलाई नियन्त्रण गर्ने हिसाबले पनि यो बजेटमा सम्बोधन हुनुपर्छ भन्ने नै हो।
जस्तो नीति नियमसँग सम्बन्धित।
जस्तै ट्रेकर्सहरू आफ्नो खुसी पदयात्रामा जान्छन्, दुर्घटनामा पर्ने हराउने भइरहेको छ। त्यसको लागि चाहिँ सबै क्षेत्रमा पदयात्रामा जाँदाखेरि चाहिँ कन्जर्भेसन भएर जाँदाखेरि, नेसनल पार्क भएर जाँदाखेरि अथवा 3000 मिटरभन्दा माथि जाँदाखेरि चाहिँ कम्तीमा पनि अनिवार्य एकजना सहयोगी, त्यो पनि नेपाल सरकारको इजाजत प्राप्त ट्रेकिङ कम्पनीबाट जानु पर्ने बनाइदियो भने धेरै रोजगारीमा वृद्धि आउँछ भन्ने हाम्रो बुझाइ हो होइन। अब चाहिँ मुस्ताङ, डोल्पा लगायतका क्षेत्रहरूमा अहिले पनि धेरै मूल्यमा ट्रेकिङ पर्मिट शुल्क धेरै छ होइन। एकजना पर्यटकले पनि शुल्क तिरेर गाइड पोर्टर लिएर जाँदाखेरि जान पाइरहेको अवस्था पनि छैन। त्यहाँ पनि थोरै चाहिँ अब शुल्कहरू घटाइदिनु पर्ने, एकजना पर्यटकले नि जान पाउनुपर्ने होइन, निश्चित अवधिको लागि ट्रेकिङ पर्मिट लिनुपर्छ। हेर्नुहोस्, जस्तै मुस्ताङमा अहिले 5 दिनमा घुमेर आउन सक्ने अवस्था छ भने हामीले जबरजस्त 10 दिनको ट्रेकिङ पर्मिट बनाउनुपर्छ।
यसमा पनि थोरै चाहिँ जति दिनको जाने हो त्यति दिनको चाहिँ ट्रेकिङ पर्मिट पाउनुपर्छ भन्ने कुराहरू पनि हामीले राखेका छौँ। अब भ्याटकै कुरा गर्दाखेरि अब चाइनामा भ्याटै लागिँदैन, पदयात्रा व्यवसायको कुरा गर्दैछु मैले, होइन, ट्रेकिङ व्यवसायकै कुरा गर्दैछु। चाइनामा चाहिँ पर्यटनमा त्यो भ्याटै लाग्दैन, भारतमा पनि 3.5%, कैयौँ मुलुकहरूमा चाहिँ कर नै छुट छ भने हामीले 13% भ्याट लिइराखेका छौँ। जसले गर्दाखेरि धेरै व्यवसायीहरूले आतङ्कित भएर यो ठुलो भ्याट तिर्नुपर्ने कारणले गर्दा नि भ्याटभन्दा बाहिर बसेर चाहिँ छली गरिरहेका छन्, भ्याट छली भएको छ।
यसमा
यो सबैलाई चाहिँ भ्याट तिर्ने वातावरण बनाइदिनु पर्यो र यो मौलिक व्यवसाय पनि हो, थोरै लगानीले छिटै आम्दानी पनि गर्न सक्ने, आर्थिक समृद्धिमा टेवा पुर्याउन सक्ने यो व्यवसाय भएको हुनाले हाम्रो माग के थियो भने 5%मा भ्याट झारिदिनुपर्छ भन्ने नै हो।
जस्तो अहिले भ्याटकै कुरामा त भ्याटमा बहुदरमा जाने भन्न त भनिसकेकै छ, त्यसमा अरू कुराहरूमा जस्तो अत्यावश्यकीय वस्तु सेवाका कुराहरूमा कम होला, त्योभन्दा अरू अरू क्षेत्रमा जो चाहिँ अलि व्यक्तिगत हिसाबले कुनै फर्मका हिसाबले त्यसरी चलेकाहरूलाई अलि धेरै होला। अब त्यसमा त यहाँहरूको लबिङ पनि अलिकति नपुगेको हो कि, जस्तो पर्यटन क्षेत्र मात्रै नभएर अहिले उद्योगकै रूपमा परिभाषित गरिएको छ, यो सेवा उद्योगबाट आय आर्जन रोजगारी सबै कुरामा टेवा पुग्छ भन्ने भएपछि त्यसलाई चाहिँ कम दरमा राखिनुपर्छ भनेर त यहाँहरूले लबिङ गर्नु पर्यो नि।
होइन, लबिङ नपुगेको भन्ने कुरै भएन। हामीले अर्थमन्त्रीज्यूलाई भेटेका छौँ, कुरा गरेका छौँ, लिखित रूपमा पनि सुझावहरू पेस गरेका छौँ, होइन। आन्तरिक राजस्व विभागले पनि एउटा चाहिँ कार्यदल बनाएको थियो, त्यसले पनि भ्याट सम्बन्धी एउटा सुझाव पेस गर्ने भनेर त्यसमा म आफै पनि बसेको छु। टानको तर्फबाट हामीले लिखित रूपमा पनि त्यहाँ राखेका छौँ र 3-4 वटा बैठक हुँदाखेरि म आफैले विषयवस्तुहरू त्यहाँ राम्रोसँग राखेको छु। उद्योग वाणिज्य महासङ्घले पनि यो कर भ्याट सम्बन्धी अन्तर्क्रियाहरू गरेको थियो, त्यसमा पनि सुझाव मागिएको थियो, हामीले त्यहाँ पनि सुझाव दिएका छौँ, होइन। अब चाहिँ कसरी लबिङ गर्ने हो र लबिङ भनेर यस्तो बुझ्ने अर्थविद नै अर्थमन्त्री हुनुहुन्छ, होइन। उहाँले नै हामीले भेट्दाखेरि सबैभन्दा राम्रोसँग रेस्पोन्स गर्नुभएको, हामीले राखेका बुँदाहरूमा एक एक गरेर उहाँ आफैले लेखेर नोट गर्नुभएको छ भने मलाई जहाँसम्म लाग्छ लबिङ नपुगेको भन्ने त हुँदै हुँदैन, सबै क्षेत्रबाट आवाज उठेको छ।
त्यसमा यति चाहिँ भयो कि बहुदरमा जानुपर्छ भन्ने सुझावलाई त अर्थमन्त्रीज्यूले पनि स्वीकार गर्नुभयो, त्यही ढङ्गले प्रस्तुत पनि गर्नुभयो। अब बहुदर मध्ये पनि यो क्षेत्रलाई जस्तो यहाँहरू आबद्ध भइरहनु भएको क्षेत्रलाई कम ल्याउनुपर्छ भन्नेमा त अरू थप लबिङ चाहियो नि, त्यसमा के छ यहाँहरूले होमवर्क के गर्नुभएको छ?
होइन, अब लबिङ त नपुगेको भन्ने त होइन, अब फेरि अब त्यो बढी चाहिन्छ भने त बढी कहाँ कसलाई भन्ने हो र? अर्थमन्त्रीज्यूलाई पनि भनेका छौँ, पर्यटन मन्त्रीज्यूलाई पनि भनेका छौँ, होइन। आन्तरिक राजस्व विभागका डिजीलाई भेटेर हामीले कुरा राखेका छौँ, एफएनसिसिआईबाट पनि हाम्रा कुराहरू लगेका छौँ। अन्य हामीसँग चाहिँ भाइचारा सम्बन्ध राख्ने अन्य व्यवसायी सङ्घ संस्थाहरू छन्, त्यहाँ पनि हामीले कुराहरू राखेका छौँ, होइन। हामीले भ्याट घटाउने मात्र कुरा गरेका छैनौँ, घटाउँदाखेरि धेरै व्यवसायीहरू चाहिँ भ्याट तिर्न उत्सुक हुन्छन्, जो अहिले चाहिँ सबैलाई अनिवार्य भ्याटमा भनेर भनिएको छ ट्रेकिङ व्यवसायीहरूलाई, त्यो ठिकै छ। तर त्यसको साथसाथै भ्याटको दर घटाइदिनुपर्छ भन्ने एउटा कुरो हो भने अर्को चाहिँ के छ भने अब चाहिँ पदयात्रामा जाँदाखेरि राजस्व तिर्नुपर्छ, अनि आरोहणमा जाँदाखेरि आरोहणको रोयल्टी तिर्नुपर्छ। यी सबै चाहिँ एकमुष्ट हाम्रो चाहिँ ब्याङ्कमा आउँछ, त्यसलाई हामीले ब्रेकडाउनमा छुट्याएर हामीले चाहिँ कर भ्याट त्यसरी चाहिँ निर्गल गर्न पाउँदैनौँ। यो स्थिति छ भने अर्को चाहिँ ढुवानीमा भ्याट लाग्दैन भनेर भनिएको छ, तर अहिले आएर ढुवानीमा भ्याट लाग्छ भन्ने खालको कुराहरू आइराखेको छ। अब ढुवानीमा भ्याट नलाग्ने भन्दाखेरि त हामीले बुझ्नु पर्यो, हाम्रा चाहिँ हामीले प्रयोग गर्ने चाहिँ भरियाहरू, खच्चडहरू, याकहरू यिनीहरू नै हाम्रो चाहिँ ढुवानीका साधनहरू हुन्, यसमा भ्याट नलाग्नु पर्ने हो। अहिले त्यस्तो हुँदैन, ढुवानीमा भ्याट नलाग्ने भने त गाडीहरूमा मात्रै हो भने जस्तो कुराहरू आइराखेको छ। यसमा पनि हामीले प्रष्ट किटान गरेर भनेकै छौँ। र अहिले हाम्रो अनुरोध के थियो भने केसमा भ्याट लाग्ने केमा नलाग्ने, यो चाहिँ बुँदागत ढङ्गले कानुनमा प्रष्ट भएर आइदियो भने व्यवसायहरू भ्याट तिर्न पनि तयार छन्। यी कुराहरू पनि प्रष्ट भएर आएको छैन, अत्यन्तै अमूर्त खालको छ, अस्पष्ट छ, बुझ्नै नसकेको अवस्थामा आइराखेको छ,
भनेपछि अहिले त्यो भएर यो क्षेत्रबाट, पर्यटन क्षेत्रबाट, व्यवसायीहरूबाट जति लिन पर्ने हो त्यति कर उठान गर्न पनि सकेका छैन त्यही भएर।
त्यति लिन सकेको छैन। र अर्को पनि के उठाइराखेका छौँ हामीले भन्दाखेरि अहिलेका ट्रेकिङहरू चाहिँ प्याकेजमा हुन्छ, त्यो चाहिँ सबै अब धेरै क्षेत्रहरूमा चाहिँ लज बेसमा चाहिँ ट्रेकिङ चलाइएको छ। त्यहाँ हरेक ट्रेकिङ रुटहरूमा लजहरू छन्, रेस्टुरेन्टहरू छन्, त्यहाँ पर्यटकहरूलाई हामीले सुताउँछौँ, खुवाउँछौँ, हामी पैसा तिर्छौँ। तर त्यहाँका लजहरू चाहिँ प्यान भ्याटमा छैनन्, तर उहाँलाई हामीले त पैसा तिर्नुपर्छ। उहाँहरूले अब एउटा खालको चाहिँ भ्याट प्यान नभएका चाहिँ रसिदहरू दिनुहुन्छ, त्यसलाई हामीले आयकरको लागि चाहिँ त्यहाँ देखाउन पाउँदैनौँ, त्यो भ्याटको लागि पनि केही कुराहरू देखाउन पाउँदैनौँ। तर ती व्यवसायीहरू पनि भ्याट तिर्न उत्सुक छन्, ती व्यवसायीहरू पनि कर तिर्न उत्सुक छन्, होइन? यी कुरालाई पनि अलिकति वैज्ञानिक ढङ्गले, व्यवहारिक ढङ्गले सोचिदिनुपर्छ भनेर हामीले माग राखेका छौँ। मलाई विश्वास छ, यद्यपि त्यो बजेटमा धेरै कुराहरू सम्बोधन हुन आवश्यक पनि छैन, मेजर कुराहरू मात्रै बजेटमा सम्बोधन हुने हो। अर्थमन्त्रीज्यूले धेरै कुराहरू बुझ्नुभएको छ र आउने दिनमा उहाँले त्यो प्रश्न पार्दै व्यवसायीहरूलाई बढी व्यवसायी मर्यादित बनाउनको लागि, राष्ट्रपति जिम्मेवार बनाउनको लागि र कर छली भ्याट छली हुन नदिनको लागि, चुहाट हुन नदिनको लागि अलि सहजीकरण बनाइदिनु हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
यसैमा अब यो पर्यटन उद्योगका लागि भनौँ, यो क्षेत्रको लागि हवाई पूर्वाधार होस् अथवा अरू पर्यटनसँग सम्बन्धित अरू विषयहरू, ती कुराहरूमा अहिले जसरी बजेटमा सम्बोधन गरिएको छ, यसका सकारात्मक पाटोहरू पनि त छन्, त्यसलाई चाहिँ कुन रूपमा चित्रण गर्न सकिन्छ?
धेरै निराश त भएको छैन म, केही केही सकारात्मक कुराहरू आएको छ, जस्तै एयरपोर्टहरूको सुदृढीकरण गर्ने कुराहरूको, विस्तार गर्ने कुराहरूको जो सम्बोधन भएको छ त्यो निश्चित रूपमा चाहिँ राम्रो कुरा हो, राम्रो पक्ष हो। त्यतिले मात्रै त पुग्दैन। पूर्वाधार भन्नाको साथ हामीले एयरपोर्टको मात्रै कुरा गरेर त हुँदैन, होइन? अब चाहिँ बाटोको अहिले अवस्था यही छ, हेर्नुहोस् न, पोखरा जाँदा 3 घन्टा 4 घन्टा पुग्नुपर्ने ठाउँमा हामी दसौँ घन्टा 12औँ घन्टा पनि पुग्न सक्दैनौँ, होइन? जुन लुगा कपडा लाएर हामी चाहिँ ट्राभल गर्छौँ पोखरासम्म, बसमा जाँदा गाडीमा जाँदा पोखरामा पुग्दाखेरि मान्छे नचिन्ने अवस्था हुन्छ, त्यस्तो खालको बाटोको दयनीय अवस्था छ। हुन त अर्थमन्त्रीज्यूले बजेटमा एउटा यो पनि सम्बोधन गर्नुभएको छ, जति पनि ठाउँमा बाटोहरू विस्तार भएको छ त्यो बाटोलाई चाहिँ कालोपत्रे पनि गरिनेछ भन्ने पनि त्यहाँ सम्बोधन भयो, त्यो खुसीको कुरा हो, होइन? अब पूर्वाधारका विकासको कुरा गर्दा धेरै कुराहरूमा चाहिँ विकास गरिनुपर्छ भन्ने नै हो। फेरि केही सकारात्मक कुराहरू छ, पुरै निराश हुने अवस्था चाहिँ छैन। मैले अघि नै भनिसकेँ, अर्थमन्त्रीज्यूले त्यो कुरा प्रस्ट्याउँदै जानुहुनेछ होला, किनभने अर्थमन्त्रीज्यूलाई बुझ्नै सकिएको छैन। उहाँले चाहिँ बजेटमा जुन कुराहरू सम्बोधन गर्नुभएको छ त्यो चाहिँ अलि नबुझिने खालको, त्यहाँभित्र गहिराइमा पस्न नसकेको जस्तो हो, जस्तै सेती नदी जस्तै त्यो बजेट आएको छ भन्ने मैले भने। र हामी फेरि निराश भएका चाहिँ होइनौँ, हामीले थुप्रै आशा गर्नुपर्छ, किनभने हामीले यो राज्यले अहिलेको नयाँ सरकारले पर्यटन मन्त्रीज्यूले पनि 2002लाई चाहिँ 2020लाई चाहिँ भ्रमण वर्ष मनाउने भनेर त्यो सम्बोधन गरिसक्नु भएको छ, होइन? उद्घोष गरिसक्नु भएको छ। 20 लाख पर्यटक भित्र्याउने कुराहरू जो भइराखेको छ त्यो त चान्चुने कुरा छैन नि त। सबै निजी क्षेत्र र राज्यको चाहिँ एउटा चाहिँ त्यो समन्वयले, होइन, दुवैको चाहिँ पहलले मात्रै यो सम्भावना हुन्छ नि।
हो, म ठ्याक्कै त्यही विषय जोड्न खोजिरहेको थिएँ। त्यसैका लागि जस्तो हामी अहिले पनि कमजोर पूर्वाधार छ हाम्रो पर्यटन उद्योगका लागि भनिरहेका छौँ र त्यही कमजोर पूर्वाधारकै आधारमा पनि केही अभ्यास गरिरहेका छौँ पर्यटकहरू भित्र्याउन, उहाँहरूलाई सेवा सुविधाहरू उपलब्ध गराउन र यहाँको रोजगारी लगायतका कुराहरूमा पनि टेवा पुग्ने हिसाबले। तर 2020मा 20 लाख पर्यटक भित्र्याउनका निम्ति हामीले गर्नुपर्ने तयारी चाहिँ के हो?
होइन, हामीले गर्नुपर्ने तयारी त अहिले पनि मैले भने, अब एयरपोर्टको विस्तारदेखि लिएर रोडको विस्तारका कुराहरू पनि हुन्छन्, होइन? अब अनि अलिक बढी प्रचार प्रसार गरिनुपर्छ। नेपाल साँच्चै चाहिँ पर्यटकीय दृष्टिकोणले धेरै सम्भावना बोकेको मुलुक हो। यो मुलुकमा भ्रमण गर्दाखेरि सुरक्षित हुन्छ भन्ने कुराहरू पनि हामीले चाहिँ त्यो प्रत्याभूत दिन सक्नुपर्ने हुन्छ, होइन? अब विगतमा भएका 20 वर्ष 30 वर्ष अगाडि जुन एउटा नीति हामीले कार्यान्वयन गरिरहेका छौँ त्यहीले चाहिँ हुँदैन, किनभने अब देश चाहिँ सङ्घीयतामा गएको छ, स्थानीय सरकार बनेको छ, प्रदेश सरकार बनेको छ, होइन? केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचको राम्रो कोअर्डिनेसन हुने खालको चाहिँ नीति नियमहरू अब बनिनुपर्छ भन्ने कुरा हो। प्रवेश शुल्कहरू पनि जहाँ जताततै तिर्ने, होइन? अब त्यो खालको कन्फ्युजन पर्यटकहरूलाई दिनु भएन।
तह नै पछि सरकारै पछि चाहिँ कर तिर्नुपर्ने हुन सक्ला।
जस्तै केही स्थानीय सरकारहरूले पनि प्रवेश शुल्क लिइराखेका छन्, काहीँ चाहिँ प्रदेशमा पनि त्यो लिने, केन्द्रमा पनि लिने भयो भने पनि त्यसले चाहिँ व्यवसायीहरू चाहिँ आउने पर्यटकहरू पनि बढी आतङ्कित हुन्छ, आत्तिन्छन् र त्यसलाई पनि सरलीकरण गर्नुपर्छ। भिसामा पनि केही कुराहरूको फेरबदल गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ, किन भन्दाखेरि नेपाललाई ट्रान्जिट पोइन्ट बनाउनुपर्छ, होइन? हाम्रा विशाल दुईवटा मुलुक छन्, जुन मुलुकहरूसँग हामीले चाहिँ पर्यटनमा चाहिँ प्रतिस्पर्धा गर्नु परिरहेको छ भने पर्यटकहरू सिधै नेपाल आउन्, पहिला नेपाल आएर मात्रै चाइना जाने र भारत जाने वातावरण हामीले सिर्जना गर्छ, अन्य एसियन मुलुकहरूमा जाने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि चाहिँ 5 दिनको हुन्छ कि, होइन, 7 दिनको हुन्छ कि, एउटा खालको चाहिँ भिसा फ्री दिनेको हो कि प्रोत्साहित गर्नको लागि। त्यसपछि 15 दिनको 30 दिनको भन्दा पनि एकैचोटि 30 दिनको भिसा दियो भने त्यो विदेशीहरूको स्टेपमा वृद्धि हुन जान्छ, जति लामो बस्यो त्यति नै उसले बढी खर्च गर्ने कुराहरू हुन्छ। यता पनि हामीले सोच्नुपर्छ होला जस्तो मलाई लाग्छ, होइन? अब चाहिँ ठुल्ठुला होटेलहरूको विस्तार गर्नको लागि राज्यले चाहिँ ऋणको सुविधाहरू हुनसक्छ, त्यता पनि ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ, होइन? यही कुराहरू नै त हो अब हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू।
यसैमा अर्को पनि यो बजेटले गरेको सम्बोधनमा नयाँ गन्तव्यहरू कम्तीमा 100वटा पहिचान गरेर त्यसलाई चाहिँ खुला गरिने र पर्यटकहरूलाई त्यता लैजानको लागि पहल गरिने भनेर आएको छ। यो विषयलाई चाहिँ कुन रूपमा लिनुभएको छ यहाँले?
एकदमै होइन, एकदमै सही कुरा हो यो आयो, तर नयाँ गन्तव्यहरूको खोजी गर्नको लागि अलि बढी ज्ञान भएको त्यसको क्षमता ट्रेकिङ एजेन्सी एसोसिएसनले लाग्छ। हामी आफैले पनि पर्यटन बोर्डसँग पटक पटक भनेका छौँ होइन, पर्यटन मन्त्रालयका मन्त्रीज्यूसँग हामीले कुराकानी गरेका छौँ, सचिवज्यूसँग कुराकानी गरेका छौँ। यो सकारात्मक कुरो त भयो, तर टानसँग होइन टुरिज्म बोर्ड हुँदै मन्त्रालय सबैले चाहिँ कोअर्डिनेसन गर्यो भने मात्रै सम्भावना हुन्छ। किनभने दिन प्रतिदिन मोटर बाटोहरूको विस्तार हुँदै गइरहेको छ होइन। अब ट्रेकिङ यात्रा पदयात्राहरू साँगुरिँदै गइरहेको अवस्थामा हामीले नयाँ नयाँ रुटहरूको खोजी गर्नुपर्छ, वैकल्पिक रुटहरूको खोजी गर्नुपर्छ। खोजी मात्रै गरेर हुँदैन, यो औपचारिकतामा सीमित हुन्छ। कुन रुटले पर्यटकहरूलाई बढी आकर्षित गर्छ, कुन रुटमा बढी पर्यटकहरू जान सक्छन्, त्यसको पनि त पहिचान गरिनुपर्छ होइन। त्यो गर्नुपर्छ नि। त्यो गर्न सकेनौँ भने फेरि हामीले खोजेर मात्रै एउटा औपचारिकता पुरा गर्छौँ, खर्च गर्छौँ, तर पर्यटकहरूलाई त्यहाँ लान सक्दैनौँ। त्यता पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यसको क्षमता, त्यसको ज्ञान चाहिँ टानले राख्छ भन्ने मलाई लागेको छ।
अहिले भइरहेकै जस्तो यहाँहरूले नै बढी फोकस गर्नुभएको र व्यवसायीहरू पनि आबद्ध हुनुभएको एउटा संस्थाको नेतृत्वमा रहनुभएको हिसाबले पनि जस्तो यो पदयात्राकै क्रममा अहिले पदमार्गहरूका रूपमा जुन जुन बढी चलेका छन् ती पदमार्गहरू कुन कुनलाई लिन सकिन्छ अहिले?
बढी पदयात्रीहरू चाहिँ सगरमाथा, अन्नपूर्ण, लाङटाङमै जाने हो। अब यी पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै अब सही छन्, किन भन्दा अब सगरमाथा नै सर्वोच्च शिखर नै सगरमाथा त्यही क्षेत्रमा छ। शेर्पा संस्कृति भयो र अन्य नेसनल पार्कहरूको कुराहरू पनि भए होइन। अन्नपूर्ण त्यत्तिकै रमाइलो, त्यत्तिकै राम्रो ठाउँ हो। लाङटाङ पनि त्यत्तिकै पदयात्राको लागि सम्भावना बोकेको क्षेत्र हुन्। त्यसको साथसाथै ती क्षेत्रहरूमा चाहिँ लजहरू, रेस्टुरेन्टहरू पनि होइन प्रशस्त छन्। खाना बस्नको सुविधाहरू पनि भएको हुनाले पनि बढी पदयात्रीहरू त्यही क्षेत्रहरूमै जान्छन्।
त्योभन्दा अरू च्यालेन्जहरू त्यही क्षेत्रमा अहिलेका साबिकका भइरहेका पदमार्गहरू विशेष गरी जुन हामीले चर्चा गऱ्यौँ तिन चारवटा, त्यो क्षेत्रमा देखिएको अहिलेको चुनौती चाहिँ के छ?
अब यस्तो छ, अब सगरमाथाको कुरा गर्दाखेरि केही मोटर बाटोहरूको विस्तार पनि भइरहेको र अर्को कुरा चाहिँ लुक्ला एयरपोर्टको मात्रै हामीले भर पर्नुपर्ने होइन। अब सधैँ मौसम अनुकूल हुन्छ भन्ने पनि होइन, कहिले चाहिँ 8-10 दिनै मौसम चाहिँ बिग्रिने भएको हुनाले पर्यटकहरूले चाहिँ अर्को विकल्प सोच्न नसक्ने होइन, एउटा समस्या आउने भएको हुनाले कहिलेकाहीँ नकारात्मक मेसेजहरू पनि बाहिर जाने खतराहरू पनि हुने कुराहरू भए होइन, यी कुराहरू भयो। अनि अर्को चाहिँ त्यहाँ जुन लजहरू त्यहाँ चाहिँ सञ्चालित छन्, रेस्टुरेन्टहरू सञ्चालित छन्, ती लजहरूलाई अलिकति व्यवस्थित गर्नु आवश्यक छ। किन भन्दा आफू खुसी त्यहाँ चाहिँ दरबारहरू गरिदिने अनि खानामा पनि कहिलेकाहीँ हाइजेनिक नहुने यस्तो छ होइन। ओभर पनि हुन्छ, कहिले ओभरलोड हुन्छ, त्यहाँ चाहिँ धेरै पर्यटकहरू जाँदाखेरि अस्तव्यस्त हुने स्थिति पनि छ भने लाङटाङ चाहिँ केही वर्ष अगाडि 2015मा भूकम्प गयो, भूकम्पले ठुलो क्षति गर्यो लाङटाङलाई होइन। ट्रेकिङ ट्रेल नै ध्वस्त बनाइदियो, पुलहरू भत्काइदिए, घर गाउँ पनि चाहिँ उजाड बनाइदिएको अवस्था थियो भने अहिले करिब करिब त्यो चाहिँ पुनर्संरचना भइसकेको अवस्था, पुनर्निर्माण भइसकेको अवस्था छ। त्यसमा चाहिँ अलिक बढी प्रचार गर्नुपर्ने हुन्छ लाङटाङको चाहिँ। र त्यहाँको फेरि लजहरू चाहिँ अन्य अन्नपूर्ण र चाहिँ एभरेस्टको तुलनामा चाहिँ धेरै नै बेसिक छ होइन। त्यहाँ अलिकति अब एउटा खालको चाहिँ जनचेतनाको आवश्यकता पनि देखेको छु मैले लाङटाङको कुरा गर्दाखेरि। र अन्नपूर्णको कुरा गर्दा त ठुलो चुनौती खडा भएको छ अहिले। अहिले तपाईँको चाहिँ अन्नपूर्ण सर्किट पहिला ट्रेकिङ जाँदाखेरि 21 दिन 22 दिनको हुन्थ्यो भने अहिले तपाईँको 3 दिन 4 दिनमा पनि सकिने अवस्था छ। किन भन्दा यहाँ मनाङसम्म बाटो गइसकेको छ भने उतापट्टिबाट पनि मुक्तिनाथभन्दा माथि थोराङलाको चाहिँ टपसम्म बाटो आइसकेको छ। त्यसो भएको हुनाले अन्नपूर्णमा चाहिँ हामी अझै पनि अन्नपूर्णमा त्यति लामो पदयात्रा गर्न सक्छौँ। त्यही क्षेत्रमा हामीले वैकल्पिक खालको चाहिँ पद ट्रेलहरू चाहिँ अब त्यो ट्रेकिङ ट्रेलहरू बनाउन आवश्यक छ, त्यो बनाउन सकिन्छ पनि।
भनेपछि अहिले ट्रेकिङ रुटहरू जुन जुन अहिले छन् तिनीहरू पनि नासिँदै जाने मासिँदै जाने त्यो खालको समस्या देखियो।
अहिले अन्नपूर्णमा त्यही चुनौती हो। हजुर, हो, त्यो खालको भइरहेको छ। बाटोको मोटर बाटोको वृद्धि हुनु, विस्तार हुनु आफैमा त्यो विकास हो, त्यो राम्रो पक्ष हो होइन। अझ त्यो जहाँ जहाँ चाहिँ मोटर बाटो पुगेको छ त्यो बाटो चाहिँ कालोपत्री भइदिए झन् राम्रो हुन्थ्यो। किन भन्दा ट्रेकिङ मात्रै होइन, टुर पनि चल्ने सम्भावना हुन्छ। तर त्यहाँ बाटो गयो भन्दैमा अर्को वैकल्पिक अर्को चाहिँ अल्टरनेटिभ ट्रेकिङ रुट त खोल्न सकियो त, फेरि त्यही मोटर बाटोबाटै हिँड्नुपर्छ भन्ने त छैन होइन। त्यो सोच्नुपर्छ हामीले, त्यो सोच्न सकिन्छ,
पदयात्रा गर्न चाहनेहरू त जुन पैदल मार्ग जुन हुन्छ त्यही बाटो नै प्रयोग गर्ने हो आखिर।
त्यही बाटो नै प्रयोग गर्छौँ, त्यो सम्भावना छ। हामीले त्यो त त्यो त्यो त्यसको चाहिँ विस्तार गर्नु आवश्यक छ।
र नयाँ गन्तव्यहरूको खोजी गर्ने भनेर भन्दै गर्दाखेरि अहिले पदमार्गको लागि यहाँहरूको अध्ययनमा देशभर जहाँ जुनसुकै ठाउँहरूमा हुन्छ ती ठाउँहरूमा पदमार्गको लागि चाहिँ अब नयाँ गन्तव्य ल्याउनु पर्यो भने कुन कुन ठाउँ रोज्नु पर्यो?
होइन, अब उत्तरी क्षेत्रहरू गणेश हिमाल, मनासु क्षेत्रमा पनि प्रशस्त छन् त्यहाँ, होइन। अब लाङटाङकै पनि अब तामाङ हेरिटेजलाई हामीले चाहिँ त्यति राम्रोसँग प्रयोगमा ल्याउन सकिराखेका छैनौँ। अब यता यो रामेछापबाट चाहिँ लुक्ला फागदिङ निस्किने अहिले नयाँ खालको चाहिँ एभरेस्ट बेस क्याम्प जाने एउटा रुट हामीले सोचिराखेका छौँ। त्यो ठुलो सम्भावना यो पदयात्राको लागि ठुलो सम्भावना बोकेको क्षेत्र हुन्छ भनेर मैले चाहिँ विश्वास लिएको छु, होइन। यता पाँच पोखरीतिर पनि हामीले अलि बढी नयाँ रुटहरूको खोजी गर्नुपर्छ। भैरवकुण्ड, पाँचकुण्डतिर पनि त्यहाँ चाहिँ ट्रेकिङ ट्रेलहरूको हामीले चाहिँ खोजी गर्न सक्छौँ। यहीँ अब त्यो बन्दीपुरबाट चाहिँ यता सेती नदी झरेर चाहिँ हाइवे भएर आउन सक्ने 3-4 दिनको ट्रेकिङ त्यहीँ गर्न हामीले चाहिँ नयाँ रुट पत्ता लगाउन सक्छौँ। र सधैँ हामी चाहिँ के भन्दाखेरि यही सगरमाथा, अन्नपूर्ण, लाङटाङतिर मात्रै रुमलिरहेका छौँ। अब पश्चिमतिर पनि प्रशस्त नयाँ ट्रेकिङ ट्रेलहरू हामीले चाहिँ खोजी गरेर चाहिँ त्यसलाई चाहिँ पर्यटकसम्म पुर्याउन सक्छौँ भन्ने चाहिँ मलाई लागिरहेको छ। अब पश्चिममा पनि थुप्रै पर्यटकहरूलाई चाहिँ त्यहाँ आकर्षित गर्ने चाहिँ कुराहरू छन्। अब पर्यटकहरू कसरी आकर्षित हुन्छ त कि हिमाल देखिनु पर्यो, होइन, अरू प्राकृतिक सुन्दरताहरू हुन्छन्, सांस्कृतिक कुराहरू हुन्छन्, होइन, ऐतिहासिक कुराहरू हुन्छन्। यी सबै कुराहरू बोकेको चाहिँ पश्चिममा पनि प्रशस्त छ। अब त्यतातिर पनि हामी चाहिँ अलिकति लाग्नुपर्छ भन्ने मलाई लाग्छ। टानले त्यतातिर ध्यान दिने कोसिस गरिराखेको छ। यसको लागि हामीले चाहिँ नेपालकै पर्यटनको प्रवर्धन गर्ने जिम्मा लिएको एउटा निजी क्षेत्र र राज्यको संयुक्तमा चाहिँ स्थापित भएको चाहिँ पर्यटन बोर्ड छ। त्यो बोर्डसँग पनि हामीले छलफल गरिराखेका छौँ। आशा गरौँ बोर्ड र टानको एउटा चाहिँ साझेदारीमा अथवा सहकार्यमा हामीले थुप्रै पदयात्राका नयाँ रुटहरूलाई चाहिँ पर्यटकहरू माझ ल्याउन सक्नेछौँ र जति हामीले पर्यटक हामीले भित्र्याउने कोसिस गरेका छौँ ती पर्यटकहरूलाई पदयात्रा गर्न पुग्ने खालको पदयात्रा चाहिँ क्षेत्रहरू हुनेछ।
अर्को यो ग्रेट हिमालय ट्रेलको विषयमा चर्चा जति भयो परिणाम त्यति आउन सकेन नि, यसको प्रगति चाहिँ के भएको छ अहिले?
मैले पनि त्यति धेरै बुझिराखेको छैन जति हामीले चर्चा विगतमा गरेका थियौँ, होइन। ग्रेट हिमाल जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न सकेको छैन। यसको बारेमा मैले धेरै कुराहरू भन्नै सक्दिनँ। अब यो जुन ढङ्गले अलिक गति लिनुपर्ने थियो लिएको छैन, दुःख लागिराखेको छ। ग्रेट हिमाल नामैले पनि काफी छ, होइन। अब यसलाई हामी सबै लाग्यौँ र अलिकति बहस छलफल र कोअर्डिनेसनको कमी भयो कि, होइन, निश्चित सीमित मान्छेहरू मात्रै त्यहाँ लागेर जबरजस्ती गर्न खोज्दा सबैको सहभागिता भएन भने त्यो सफल हुन सक्दैन। अब त्यसलाई सफलतामा लाने हो भने चाहिँ सबैको सहकार्यको आवश्यकता छ, सबै एकजुट हुन आवश्यक छ। त्यो एकजुट बनाउने प्रयास गर्नुपर्छ।
हुन्छ, यहाँलाई यहीँ रोकेँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको पर्यटन उद्योग र बजेटले गरेको सम्बोधन लगायतका विषयमा। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ प्रस्तुत बजेट र पर्यटन उद्योगलाई गरिएको सम्बोधन लगायतका विषयमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ पर्यटन व्यवसायी एवं Trekking Agencies Association of Nepal टानका अध्यक्ष नवराज दाहाल। पुनः स्वागत छ यहाँलाई। हामी चर्चा गर्दै थियौँ अहिलेसम्मका पर्यटन क्षेत्रमा बजेटले गरेको सम्बोधन अनि 20 लाख पर्यटक 2020मा भित्र्याउन तयार गरिनुपर्ने पूर्वाधार अनि ट्रेकिङ क्षेत्रकै बारेमा।
धन्यवाद।
अब टानको गतिविधिको बारेमा अलिकति चर्चा गरौँ न।
हुन्छ।
यहाँले नेतृत्व सम्हालेदेखि यता आएर अहिले टानले के गर्दैछ, विशेष गरी के कुरामा फोकस गरिरहेको छ?
अब टानले विगतमा हामीभन्दा अगाडिका पूर्व कार्य समितिहरूले अलिकति व्यवसायीहरूको हितमा, राष्ट्रको हितमा जे जति कार्यक्रमहरू गर्दै आउनुभएको थियो त्यसलाई पनि हामीले निरन्तरता दियौँ। जस्तै एउटा ठुलो हिस्सा यो लोसार मनाउने कम्युनिटीकै यो व्यवसायमा हुनुहुन्छ, त्यहाँमाथि टानको कार्य समितिमा पनि हुने भएको हुनाले यो लोसार फेस्टिभललाई एउटा चाहिँ टुरिज्मको एउटा प्याकेजको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो चाहिँ सांस्कृतिक खालको चाहिँ हामी चाहिँ यो पर्यटनलाई संस्कृतिसँग जोड्ने कुरा गरिराखेको अवस्थामा भनेपछि त्यसलाई अलि हामीले भव्य ढङ्गले धेरै व्यवसायहरूलाई संलग्न गराएर त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। लाङटाङमा चाहिँ भूकम्पले ध्वस्त बनाइसकेको थियो। त्यसपछि चाहिँ टानकै इनिसिएसनमा कैयौँ ट्रेकिङ ट्रेलहरू, पुलहरू बनेको अवस्था थियो होइन। अब धन्नै 2 वर्ष अगाडि त्यहाँ चाहिँ पुनर्निर्माणको सन्देश दिनको लागि चाहिँ म्याराथोनको चाहिँ आयोजना गरिएको थियो। अहिले हामीले चाहिँ पुनर्निर्माणको काम करिब करिब सम्पन्न भइसकेपछि अब त्यहाँ धेरैभन्दा धेरै पर्यटकलाई त्यहाँ जानको लागि प्रोत्साहित गर्नुपर्ने हुनाले एउटा प्रमोसनको एउटा काम गर्छ भनेर हामीले त्यो म्याराथोन पनि सम्पन्न गऱ्यौँ। ठमेल काठमाडौँ भ्यालीकै अथवा विशेष नेपालकै एउटा चाहिँ चर्चित पर्यटकीय एउटा चाहिँ डेस्टिनेसन हो, जहाँ चाहिँ नेपाल नचिन्ने अथवा काठमाडौँ नचिन्ने पर्यटकले पनि ठमेल चिन्छ। ठमेल अत्यन्तै अस्तव्यस्त छ, त्यहाँ चाहिँ पानी जमिराखेको छ, पिच भएको छैन, ट्राफिक सिस्टम राम्रो छैन, फोहोर जताततै फ्याँकिएको थियो। हामीले त्यहाँ चाहिँ जनचेतनामूलक र सरसफाइ कार्यक्रमको आयोजना गऱ्यौँ, त्यो राम्रो भयो भन्ने मलाई लागिरहेको छ। त्यस्तै इको च्यालेन्जको रूपमा चाहिँ हामीले चाहिँ साइकल एउटा चाहिँ र्यालीको आयोजना गऱ्यौँ। टानले टान डे पनि मनायो, अन्तर्राष्ट्रिय सगरमाथा दिवस पनि टानले पनि त्यसमा चाहिँ सबै सङ्घ संस्थाले मनाउँदा हामी पनि त्यसमा संलग्न भएर हामीले पनि त्यो मनायौँ। त्यस्तै अस्ति चाहिँ यो विश्व वातावरण दिवसको दिनमा हामीले स्वयम्भूमा पनि सरसफाइ र चाहिँ जनचेतनामूलक कार्यक्रम आयोजना गऱ्यौँ। यी कार्यक्रमहरू जो पहिलादेखि चल्दै गरिराखेका थियो ती कार्यक्रमहरू हामीले चाहिँ गऱ्यौँ, किनभने हाम्रो समय त्यति धेरै लामो पनि होइन। किनभने हामी जब निर्वाचित भयौँ, निर्वाचित भएको धन्य एक महिना जति पुरानो कार्य समितिले नै आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको थियो, हामीलाई त्यो जिम्मेवारी दिएको थिएन। त्यसपछि जब हामीले जिम्मेवारी पायौँ, धन्नै एक महिना जति चाहिँ राष्ट्रिय राजनीतिले हामीलाई पनि असर गर्यो, किन भन्दा चुनाव आइसकेको थियो, चुनावमा सबै संलग्न हुनु स्वाभाविक थियो। अनि हामीले मात्रै काम गर्न पाएको भने करिब करिब 2.5 महिना हो। यो 2 महिना 2.5 महिनाको अवधिमा हामी फेरि विभिन्न मन्त्रालयमा होइन मन्त्रीज्यूहरूलाई हामीले भेट्ने कामहरू गऱ्यौँ, उहाँहरूको ध्यान केन्द्रित गरायौँ होइन, यो विषयमा चाहिँ सम्बोधन गरिनुपर्छ भने जस्तै अर्थमन्त्रीज्यू कहाँ हामी गयौँ होइन, अर्थ सम्बन्धी बजेट सम्बन्धी कुराहरू राख्यौँ, कर भ्याटका कुराहरू राख्यौँ, गृहमन्त्रीज्यू कहाँ गयौँ, हामीले चाहिँ इमिग्रेसनका कुराहरू राख्यौँ, शान्ति सुरक्षाका कुराहरू राख्यौँ होइन। अब स्थानीय जस्तै विशेष गरेर पासाङ लामा गाउँपालिकामा चाहिँ होइन अब प्रवेश शुल्क लिइराखेको छ, हामीले चाहिँ कार्यान्वयन गरिरहेको टिम्सलाई अवरुद्ध गरिएको छ। टुरिस्ट बस पार्क काठमाडौँमा त्यस्तो सब एउटा व्यवस्थित ढङ्गले सञ्चालित नभइरहेको अवस्थामा हामीले उहाँको ध्यान त्यतातिर पनि केन्द्रित गऱ्यौँ, छलफल गऱ्यौँ, सुझावहरू राखेका छौँ। पर्यटन मन्त्रीलाई पनि हामीले भेट्यौँ होइन, उहाँलाई पनि केही सुझाव राख्यौँ, सचिवज्यूहरूलाई भेटेका छौँ र इमिग्रेसनका चाहिँ महानिर्देशकज्यूलाई पनि भेट्यौँ, पर्यटन विभागका महानिर्देशक, यसरी सबैसँग विभिन्न पक्षका चाहिँ व्यक्तित्वहरूसँग भेटेर हाम्रो चाहिँ हामीले उठाउनु पर्ने विषयहरू त्यहाँ चाहिँ उठाउँदाखेरि पनि हाम्रो केही समयहरू त्यतातिर पनि व्यतीत भएको छ।
र यो टिम्स प्रसङ्ग पनि उठिहाल्यो। टान र टिम्सलाई एउटा पर्यायवाची शब्दकै रूपमा पनि लिन थालिएको छ। विगतमा टिम्सकै विषयमा पनि ठुलो बहस भयो, चर्चा भयो, टिका टिप्पणी भयो। अहिले टानले टिम्सलाई व्यवस्थित गर्न र यसलाई सही ढङ्गले उपयोग गर्नलाई कस्तो कार्यविधि अघि बढाएको छ?
अब यो टिम्सको बारेमा धेरै चर्चाहरू भइरहे, बहसहरू भइरहे, कैयौँलाई त टिम्स भनेको के हो भन्ने नि थाहा छैन होला। यो ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम धन्नै 10 वर्ष अगाडि सबै क्षेत्रमा ट्रेकिङ जाँदाखेरि ट्रेकिङ पर्मिट लिएर जानु पर्थ्यो। त्यो पर्मिट चाहिँ अध्यागमन विभागले उपलब्ध गराउँथ्यो, आफू जाँदा आफू खुसी जानेलाई पनि, कम्पनी मार्फत जानेको लागि पनि। तर त्यो पर्मिट केही क्षेत्रहरूलाई खुला गरियो, ट्रेकिङ पर्मिट नलाने त्यो व्यवस्था भइसकेपछि पर्यटकहरू चाहिँ धेरै आफू खुसी जाने, दुर्घटनामा धेरै पर्ने र अनि फेरि जो कसैले पनि ट्रेकिङको चाहिँ व्यवस्थापन गर्ने, एनजिओ आइएनजिओ चलाउनेहरूले पनि ट्रेकिङ चलाउने होइन, अब होटल चलाउनेले पनि ट्रेकिङ चलाउने, जो कसैले पनि गर्ने भएको हुनाले गैर कानुनी ढङ्गले त्यो व्यवसाय सञ्चालित भइसकेपछि ट्रेकिङ व्यवसायहरूले एउटा विधि चाहिन्छ, गैर कानुनी ढङ्गले सञ्चालित व्यवसायहरूलाई नियन्त्रित गर्नुपर्छ भनेर एउटा विधिको माग गर्यो राज्यसँग। त्यो विधिको माग गर्दाखेरि पहिला टिआरसीको रूपमा चाहिँ हामीले माग गऱ्यौँ, पछि त्यो बदलेर टिम्सको रूपमा आयो। राज्यले त्यो कुरा सुन्यो, ट्रेकिङ व्यवसायीहरूले आफ्नो संस्था टान मार्फत त्यो कुराहरू उठाए, टानले त्यसको चाहिँ लिडरसिप लियो, राज्यले त्यसलाई सम्बोधन गर्यो। ल यो टिम्स कार्यान्वयन गर्ने, त्यो चाहिँ टुरिज्म बोर्ड मार्फत गर्ने भन्यो, टुरिज्म बोर्डले टानसँग सहकार्य गरेर यो टिम्स कार्यान्वयन हुँदै आएको हो। विगतमा टिम्स लागू गर्ने भने चाहिँ यो टिम्स लागू गर्दाखेरि पर्यटकहरूको वास्तविक तथ्याङ्क आउँछ, उहाँहरूको पदयात्रामा सुरक्षा हुन्छ, मजदुरहरूको चाहिँ रोजगारीमा वृद्धि हुन्छ, उहाँहरूको सुरक्षाको को पनि त्यहाँ प्रत्याभूति हुन्छ, किन मजदुरहरूलाई कहिलेकाहीँ रेस्क्यु गर्नुपर्छ, आपतकालीन उद्धार गर्नुपर्ने हुन्छ होइन, औषधि उपचार गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ दुर्घटना परेर मजदुरहरू चाहिँ को मृत्यु हुनसक्छ, त्यो बेलामा चाहिँ सम्बन्धित मजदुरका परिवारलाई क्षतिपूर्ति पनि दिन सक्ने भएको हुनाले मजदुरको हितमा पनि त्यो टिम्स हुन चाहन्थ्यो भने गैर कानुनी ढङ्गले सञ्चालित व्यवसायलाई नियन्त्रण गर्दाखेरि राज्यले पनि आफ्नो आम्दानीमा वृद्धि गर्छ र व्यवसायमा पनि सुरक्षा हुन्छ। यो लगायत चाहिँ हो उद्देश्य त्यो थियो।
उद्देश्य त्यो थियो।
त्यो लगायत थुप्रै कुराहरू त्यहाँ जोडिएका थिए टिम्स लागू गर्दाखेरि। अनि त्यही ढङ्गले हामी कार्यान्वयन गर्दै आयौँ। गर्दै आउँदा विगत केही वर्षदेखि चाहिँ टिम्स चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको छैन। प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको छैन। टिम्सबाट जे जति रकम आउँथ्यो त्यो रकम पनि टानले एउटा हिस्सा पाउँथ्यो, उसले त्यही ढङ्गले चाहिँ नेपालको पर्वतीय पर्यटनमा खर्च गर्ने होइन। अब टुरिज्म बोर्डले पनि एउटा हिस्सा पाउँथ्यो, उसले पनि त्यही ढङ्गले खर्च गर्ने। मजदुर कल्याणकारी कोषको लागि छुट्याइएका केही पैसा थियो मजदुरको हकहितको लागि, किनभने मजदुर बिनाको यो व्यवसाय सञ्चालन हुनै सक्दैन, त्यसैले मजदुरको हकहितको लागि पनि केही गर्नुपर्छ भन्ने हुन्थ्यो होइन। यी सबै बजेटहरू सही ढङ्गले चाहिँ त्यहाँ चाहिँ अब चाहिँ खर्च हुन सकेनन्, गर्न अब मिलेन होइन। विविध समस्याहरू त्यहाँ खडा भए र कार्यान्वयनमा पनि त्यो चाहिँ के भन्दा समस्या आयो। जस्तै अब अहिलेसम्म आउँदा चाहिँ
नेतृत्व यहाँले लिइसकेपछि जुन जुन समस्याहरू देखिएका थिए त्यसलाई समाधान गरेर अगाडि बढ्ने बाटो पहिल्यै सक्नु भएको छ।
हजुर हो, अब यो टिम्सलाई एकदमै ट्रेकिङ पर्मिट लागू हुने ठाउँमा चाहिँ टिम्स लागू नगरौँ, जहाँ जहाँ हिमाल चढ्न जान्छौँ त्यसलाई पनि टिम्स लागू नगरौँ, जहाँ जहाँ चाहिँ ट्रेकिङ पर्मिट लागू हुँदैन त्यो ठाउँमा चाहिँ टिम्स प्रभावकारी ढङ्गले लागू गरौँ। त्यो लागू गर्नको लागि चाहिँ राज्यले पनि हामीलाई साथ दिनुपर्छ भन्ने हो। अब हाम्रा चेक पोइन्टहरू छन्, चेक पोइन्टहरूमा हामीले टिम्स चेक गर्न पाएन, त्यहाँ स्थानीय सरकारले चाहिँ त्यो चेक पोइन्ट नै हटाइदिएको छ जबरजस्त, त्यहाँ चाहिँ अर्कै शुल्क लागू भइराखेको छ। भनेपछि टिम्स कसरी कार्यान्वयन हुन्छ होइन? यो यस्तो स्थिति जस्तै पासाङलाङ गाउँपालिकाले अब एभरेस्ट ट्रेकिङ जाँदाखेरि हामीले टिम्स लागू गर्न पाएन पोहोरदेखि, धन्य एक वर्ष भइसक्यो। अब लाङट्याङमा भूकम्प गएपछि हामीले त्यहाँ टिम्स कार्यान्वयन गर्नै पाएका छैनौँ। हामीले टुरिज्म बोर्ड र हाम्रो साझेदारीले मात्रै त्यहाँ कार्यान्वयन हुन्छ। टुरिज्म बोर्डका साथीहरूलाई भने भने छौँ, हुन्छ पनि भन्नुभएको छ, तर त्यहाँ कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। तर हामीले प्रयास नगरेको चाहिँ होइन, हामीले गृहमन्त्रीज्यूलाई पनि पटक पटक हामीले यसको महत्त्व बुझाउन कोसिस गरेका छौँ होइन।
तर पर्यटन बोर्ड
एउटा विधि बनाइदिनुहोस्, विभिन्न चाहिँ स्थानीय सरकारहरूले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ आफू खुसी प्रवेश शुल्क लगाइदिएको छ, टिम्सलाई कार्यान्वयन गर्न बाधा सिर्जना गरिदिनु भएको छ। समस्या के हो त? टिम्सबाट आउने बजेट त्यो क्षेत्रमा जाने हो भने बोलाउँ, छलफल गरौँ होइन। हामीलाई पैसा चाहिएको होइन, हामीलाई त के चाहियो भने एउटा नीति चाहिएको, एउटा पोलिसी चाहिएको। हामीले गैर कानुनी ढङ्गले सञ्चालित व्यवसायलाई नियन्त्रण गरौँ, पर्यटकहरूको सुरक्षा दिउँ, बेरोजगारी मजदुरहरूलाई रोजगारी दिउँ, त्यही नै भनेको हो होइन। त्यता पनि कुरा गरेका छौँ, मन्त्रीज्यूलाई, पर्यटन मन्त्रीज्यूलाई पनि हामीले त्यो अवगत गराएका छौँ।
यस
अब आशा गरौँ ढिलै भए पनि अब चाहिँ यो अलिक प्रभावकारी ढङ्गले कार्यान्वयन होला, उहाँहरूले पनि होमवर्क गर्दै हुनुहुन्छ भन्ने मैले चाहिँ अब त्यो विश्वास लिनुपर्छ।
पर्यटन बोर्डको भूमिका चाहिँ अहिले कस्तो देखिएको छ?
पर्यटन बोर्डको भूमिका अहिले सकारात्मक ढङ्गले अगाडि बढ्न खोजेको जस्तो मैले पाएको छु। हामीले धेरै छलफलहरू गऱ्यौँ, कुराहरू गऱ्यौँ। अब टिम्सको केही रकम टानले पाउनु पर्ने र केही चाहिँ संयुक्त खातामा पनि छ, यी रकमलाई अब सही ढङ्गले प्रयोग गरौँ भन्दा उहाँहरू अलिक सकारात्मक भएको मैले पाएको छु। अब आज मात्रै हामीले विगतमा ट्रेकिङ जाँदाखेरि मृत्यु भएका 33 जना मजदुर जो हुनुहुन्थ्यो, जो चाहिँ आफू दिवंगत हुनुभयो ट्रेकिङको दौरानमा, उहाँहरूको परिवारले टिम्स मार्फतबाट टिम्सको रकमको बाट चाहिँ 2,50,000 प्रति व्यक्ति उहाँको परिवारले पाउनुपर्ने त्यो रकम थियो, धन्नै 4 वर्षदेखि रोकिएको थियो। त्यो आज मात्रै हामीले त्यो वितरण गऱ्यौँ।
भने सुरुवात भएको छ।
यसले पनि एउटा सङ्केत दिन्छ, अब चाहिँ सबैले सकारात्मक ढङ्गले सोचेको हुनुपर्छ भन्ने मैले लागेको छु। टुरिज्म बोर्डका चाहिँ अब सिओदेखि लिएर त्यहाँका चाहिँ सबै कर्मचारीहरू र चाहिँ टुरिज्म बोर्ड सञ्चालक समितिका साथीहरू सबै अब चाहिँ हामी टानसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। टिम्सलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ, त्यसको रकमलाई सही ढङ्गले नेपालको पर्वतीय क्षेत्रमा चाहिँ होइन यो माउन्टेन टुरिज्ममा नै खर्च गर्नुपर्छ, ट्रेकिङ व्यवसायकै हकहितको लागि खर्च गर्नुपर्छ। त्यसरी खर्च गर्यो भने पनि नेपालको पर्यटनको प्रवर्धन अथवा त्यसको विकास हुनसक्छ भन्ने कुरो उहाँहरूको पनि त्यही नै बुझाइ छ र हाम्रो बुझाइ पनि त्यही छ। अब हामी दुई संस्था चाहिँ नजिक भएर यो सन्दर्भमा काम गर्नेछौँ।
र अहिलेको बढेको ब्याङ्क ब्याजदर, अझ यो ब्याङ्करहरू बिचको एक खालको सहमति तोडिएपछि अहिले झन् 81 बढ्दै गरेको ब्याङ्क ब्याजदर, अब पूर्वाधारहरू बनाउनु पर्ने लगायतका अरू बाध्यता, यी सबैको बिचमा पर्यटन क्षेत्रको लगानी थप आकर्षित हुन सक्ला?
हुन सक्दैन। त्यो ब्याङ्कको ब्याजदर बढ्दाखेरि त निश्चित रूपमा चाहिँ पर्यटन क्षेत्रकोमा लगानीकोमा चाहिँ आकर्षित हुन सक्दैन, किनभने धेरै ठुलो लगानी गर्नुपर्छ। अझ विशेष गरेर राम्रा होटेलहरू रिसोर्टहरू सञ्चालन गर्नको लागि ठुलो लगानीको आवश्यकता पर्छ। यसले
त्यसमा यहाँलाई रोकिहालेँ, सरकारले बजेट मार्फत पनि भनेको छ कि पर्यटनसँग सम्बन्धित पूर्वाधारहरू होटल रिसोर्ट निर्माणका लागि पनि सहजीकरण गरिनेछ भन्ने बुँदा आएको छ। त्यसमा कुन खालको सहजीकरण निजी क्षेत्रले खोज्छ?
अब त्यो मैले अघि नै भने नि, यो धेरै कुराहरू प्रष्ट भएका छैनन्, खुलेको छैन। सहजीकरण केमा सहजीकरण होइन, यो ब्याङ्कको लोनको लागि सहजीकरण हो कि ब्याज दर घटाएर सहजीकरण हो कि होइन, झन्झटिलो पेपर वर्क चाहिँ नगर्न पर्ने सहजीकरण हो कि अब के चाहिँ हो, त्यो नबुझेको हुनाले मैले यसै भन्न सक्दिनँ। तर ब्याङ्कको ब्याज दर बढाउनु भनेको चाहिँ फेरि पर्यटन क्षेत्रको लागि चाहिँ त्यति राम्रो होइन र हामीले हाम्रो क्षमताले लगानी गर्न सक्ने ठाउँमा हामीले नै लगानी गर्नुपर्छ। किन चाहिँ अरूलाई चाहिँ हारगुहार गर्नु पर्यो यहाँ लगानी गर्नलाई? हाम्रो क्षमतालाई नै कुण्ठित गर्यो भने त अनि अरू विदेशीहरूलाई चाहिँ डाक्नुपर्ने हुन्छ, उहाँहरूले लगानीको ठुलो नाफाको हिस्सा त बाहिरै जान्छ। यतातिर पनि हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
अलिकति यो विदेशी लगानी भित्रिनको लागि पनि लगभग वातावरण त बनेको हो नि। अब ऊर्जा एक हिसाबले लोड सेडिङ अन्त्यको कुरा छन्, त्यसै गरी अब कम्तीमा 5 वर्षको लागि म्यान्डेट पाएको स्थायी सरकार छ। यी सबै हिसाबले अब बाहिरबाट आउने लगानीहरू पनि यहीँको आन्तरिक स्वदेशी लगानी पनि अब त बढ्न सक्ला नि, त्यहाँ त हामीले आशा गर्न सक्छौँ होला नि।
एकदमै सबै नकारात्मक कुरो मात्रै छैन, धेरै सकारात्मक कुराहरू भएको छ। स्थायी सरकार बनेको छ होइन, यो सरकारले 5 वर्ष चाहिँ पूर्ण रूपले काम गर्न पाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। अब लोड सेडिङ हटेको छ होइन, विदेशीहरूले पनि सहज ढङ्गले चाहिँ लगानी गर्न सक्ने, लगानीमा सुरक्षाको प्रतिभूति दिन सक्ने भनेर राज्यले पनि त्यो भनिरहेको अवस्थामा हामीले त्यतातिर चाहिँ राम्रै भएको भनेर बुझ्नुपर्छ होइन, त्यसलाई सकारात्मक रूपले लिनैपर्छ। धेरै उत्साहित हुने र थोरै केही कमी कमजोरीहरूलाई सुधार गर्न चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने नै हो।
र अन्त्यमा 2020मा 20 लाख पर्यटक भित्र्याउन सकिएला?
अब व्यवसायी र राज्यको बिचमा राम्रो समन्वय हुन सक्यो भने सँगसँगै व्यवसायीहरूले दिएका, व्यवसायिक सङ्गठनहरूले दिएका चाहिँ सुझावहरूलाई राज्यले आत्मसात गर्न सक्यो भने सम्भव छ, सम्भव त छ नै। त्यो सम्भव तुल्याउनको लागि राज्य एकाङ्की भएर निश्चित व्यक्तिहरूको मात्रै सुझावहरू लिएर हिजोकै जस्तै चाहिँ के भन्दाखेरि सरकारकै वरिपरि घुमेर चाहिँ निश्चित व्यक्तिहरूले आफ्नो सुरक्षा मात्रै सुरक्षित, आफ्नो व्यवसायलाई सुरक्षित गर्ने हिसाबले मात्रै जुन ढङ्गले गरिन्थ्यो त्यो ढङ्गले गऱ्यो भने त सम्भव छैन होइन।
यो चाहिँ पहिलाको
पहिलाको परम्परालाई तोडेर अलि माथि उठेर चाहिँ सबैको सुझावहरू लिनुपर्छ, सबैसँग सहकार्य गर्नुपर्छ र 20 लाख पर्यटक भित्राउनको लागि पहिलो चाहिँ त्यो पनि क्याटेगोरिकल्ली छुट्याउनुपर्छ, कुनलाई प्रायोरिटी दिने पूर्वाधारको विकासको लागि। पूर्वाधारको विकासको लागि चाहिँ प्रायोरिटी दिएर द्रुत गतिले काम गर्नुपर्छ। पूर्वाधारको साथसाथै पुनर्निर्माण र पुनर्संरचनाको काम पनि तीव्र गतिले सम्पन्न गर्नुपर्छ। अहिले पनि हामी चाहिँ बसन्तपुरमा जाउँ होइन, बौद्धमा जाउँ अथवा चाहिँ भक्तपुरमा जाउँ, अहिले पनि ती चाहिँ सम्पदाहरू जो भत्किएका छन् अहिले पनि त्यसलाई चाहिँ पुनर्निर्माणले चाहिँ गति लिनुपर्ने त्यो लिन सकिएको छैन, त्यता पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ अहिलेको बदलिँदो परिस्थिति अनुसार देश संहितामा गइसकेपछि हामी संविधान कार्यान्वयन गरिराखेको अवस्थामा चाहिँ र केन्द्र प्रदेश र स्थानीय सरकार भइसकेपछि पर्यटनको एउटा चाहिँ यहाँको चाहिँ व्यवसायीहरूलाई को हितमा हुने गरेर, राष्ट्रिय पर्यटन व्यवसायीहरूको हितमा हुने गरेर चाहिँ त्यो खालको पोलिसी आउनुपर्छ भन्ने मलाई लाग्छ। र एकदमै म्यासिभली हामीले चाहिँ के भन्दाखेरि नेपालको पर्यटनको बारेमा प्रचार प्रसार चाहिँ धेरै देशहरूमा पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि टुरिज्म बोर्डले विगतभन्दा अलि बढी होमवर्क गर्नुपर्छ र तान हान नाटा नारा लगायतका चाहिँ त्यो नेपालको चाहिँ पर्यटन क्षेत्रमा स्थापित सङ्घ संस्थाहरूलाई उहाँहरूले चाहिँ सहकार्य गरेर यो कामलाई तीव्रतामा लग्यो भनेदेखि 2020मा 20 लाख पर्यटक भित्राउन सकिन्छ र आएका 20 लाख पर्यटकहरूलाई हामीले चाहिँ सेवा सुविधा पनि दिन सक्छौँ। हामीले सङ्ख्यामा मात्रै ध्यान दिनु हुँदैन, त्यो 20 लाख हामीले गुणस्तरको पर्यटक ल्याउनुपर्छ। 20 लाख पर्यटक सङ्ख्यामा गन्ने मात्रै ल्यायो भने फेरि हामी चाहिँ असफल हुन्छौँ।
फेरि अर्को पनि प्रश्न उठ्ने गरेको छ कि पर्यटकहरू धेरै समय बस्ने खालको वातावरण बनाउनको लागि पनि यो पदमार्ग लगायतका अरू कुराहरू, नयाँ डेस्टिनेसनहरू एक ठाउँ गएपछि अर्को ठाउँमा पुगेर मात्रै फर्क्यौँ भन्ने खालको ती खालका कुराहरूमा पनि त होमवर्क चाहिएला।
चाहिन्छ, त्यो पनि गर्नुपर्छ, त्यो गर्नुपर्छ। अहिले हामीले त्यो कुराको पनि छलफल गरिहाल्यौँ र अहिले मैले के भने भने नेपाललाई एउटा सेन्टर बनाउनुपर्छ, यो एसियाको पर्यटकहरूको लागि एउटा सेन्टर बनाउनुपर्छ, ट्रान्जिट पोइन्ट बनाउनुपर्छ। मानिलिउँ पहिला आउँछन् उनीहरू, जान त भारत जाने भनेको थिए, चाइना जाने भनेको थिए, तर सबैभन्दा सजिलो पहिला नेपालै जाउँ भनेर यहाँ आयो, 5 दिन बस्यो, गइसकेपछि चाहिँ इन्डिया जान्छन्, तर इन्डिया जाँदा उनीहरूको नेपालको ट्राभलको भोक अझै पनि नमेटिएर फेरि फर्केर आउने वातावरण हामीले बनाउनुपर्छ भने र कैयौँ पर्यटकहरूलाई चाहिँ यो 10 दिन 15 दिनको भिसा भन्दा नि एकैचोटि 30 दिनको भिसा अथवा 50 दिनको भिसा होइन, अब हामी चाहिँ युरोपतिर जाँदा एकैचोटि 90 दिनको भिसा दिन्छ भने हामीले पनि किन त्यतातिर नसोच्ने? अलि लामो भिसा दियो भने त लामो बस्ने वातावरण पनि त बन्न सक्छ नि, त्यो पनि त्यतातिर पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। मलाई धेरै दिन अगाडिदेखि नै टानको नेतृत्व लिएको हैसियतले पनि तपाईँले चाहिँ अब आम ट्रेकिङ व्यवसायीहरूको चाहिँ एउटा चाहिँ आवाजहरू चाहिँ सम्बन्धित ठाउँमा पुग्ला भन्ने हिसाबले तपाईँले त्यो प्रयास गर्नुभयो। मैले सुरुमा समय दिन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु र अहिले यो जुन अवसर दिनुभएको छ यहाँलाई फेरि पनि धन्यवाद।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो टानका अध्यक्ष नवराज दाहाल। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।